हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। साथै मनसुनको न्यूनचापीय रेखा पूर्वमा सरदर स्थानको आसपास र पश्चिममा सरदर स्थानभन्दा केही उत्तरतर्फ रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली रहनेछ। सबै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज राति देशभर साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान तथा अन्य प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त गएराती बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको हो। पछिल्लो 6 घण्टामा सबैभन्दा धेरै लमजुङमा 56.8 मिलिमिटर पानी परेको छ। सिन्धुपाल्चोक, गोर्खा, कास्की र तनहुँ, पाल्पा लगायतका ठाउँमा पनि मध्यम वर्षा भएको छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले विशेष गरेर 4 प्रदेशमा वर्षाको सम्भावना रहेको बताएको छ। आइतबार देशभर सामान्यतया बदलिरहने र केही स्थानमा मेघगर्जन, चट्याङसहित वर्षाको सम्भावना छ। भारी वर्षाको सम्भावना र जोखिमलाई ध्यानमा राख्दै आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गर्दै आएको छ। देशभर सामान्यतया विभिन्न ठाउँमा वर्षा हुनेछ। साथै प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा रहेको छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षा समेत रहेको छ। देशको उच्च पहाडी र हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। सम्भावित वर्षाको कारण भूक्षय, बाढी पहिरो, गिग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रमा डुबानको जोखिम रहने, ठूला तथा ससाना नदीमा खोलाको पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले सर्वसाधारणलाई अपिल समेत गरेको छ। उसो त बाढी पहिरोका कारण 5वटा राजमार्ग अवरुद्ध भएका छन्। बाढी पहिरोका कारण देशका विभिन्न ठाउँमा 5 राजमार्ग अवरुद्ध भएको प्रहरीले बताएको छ। प्रहरीको प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग, पासाङ लामो मार्ग राजमार्ग, भेरी करिडोर, अरुणीको राजमार्ग र डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 छलघाटमा सडक अवरुद्ध भएको छ। पहिरोले अवरुद्ध भएको अन्य 4 सडक एकतर्फी रूपमा खुलाइएको प्रवक्ता विनोद घिमिरेले बताउनु भएको छ। रोल्पा र गुल्मी जोड्ने शहीद राजमार्ग, कालीगण्डकीको करिडोरको साथै खोड्पे बझाङ जोड्ने जयपृथ्वीमार राजमार्गमा सवारी साधन सञ्चालन हुन सकेका छैनन्। उसो त देशभर पर्याप्त पानी नपर्दा किसानहरूले समयमै रोप्न समेत नपाएको बताएका छन्। धानको ब्याट समेत सुक्न थालेको किसानहरूले गुनासो गरेका छन्। विशेष गरेर मध्य प्रदेशमा तुलनात्मक रूपमा कम वर्षा भएपछि धानको ब्याट सुक्न थालेको किसानहरूले बताएका छन्। मनसुनको झन्डै 1.5 महिनामा सरदर वर्षा निकै कम भएको छ। मनसुन भित्रिएको झन्डै 1.5 महिनासम्म सरदर वर्षाभन्दा कम भएको हो। जुन महिना अर्थात् जेठ मध्य यता असार दोस्रो सातासम्म सामान्य वर्षा भए पनि जुलाईको पहिलो 10 दिनमा वर्षा हुने दरमा कमी देखिएको छ। सरदर वर्षा भन्नाले कुनै केन्द्रमा मापन गरिएको 30 वर्षको औसत वर्षालाई जनाउँछ। जल तथा मौसम विज्ञानका अनुसार देशभर 500 भन्दा धेरै वर्षा मापन केन्द्रहरू रहेका छन्। विभागले दैनिक अनुगमन गरेका 20 केन्द्रहरूमध्ये तथ्याङ्कको आधारमा मध्य प्रदेशमा सरदरभन्दा कम र सुदूरपश्चिम प्रदेशमा केही ठाउँमा सरदरभन्दा बढी वर्षा भएको देखिएको छ। तर समग्रमा देशभर यो अवधिमा सरदरभन्दा कम वर्षा भएको बताइएको छ। नेपालमा मनसुन अवधिभर 1479 मिलिमिटर वर्षा हुनुलाई सरदर वर्षा मानिन्छ। तर अहिलेसम्म सरदर वर्षाको झन्डै 27% अर्थात् 391 मिलिमिटर वर्षा भएको छ। यही अवधिमा गएको वर्षमा 460 मिलिमिटर वर्षा मापन भएको थियो। यस वर्षको मनसुन मे 29 तारिक अर्थात् जेठ 15 मा नेपाल भित्रिएको थियो। मनसुन भित्रिएको सरदर मिति जुन 13 तारिक हो, तर यस वर्षको मनसुन 2 हप्ता अगाडि नै भित्रिएको थियो। असोज मध्यसम्म मनसुन अवधि भएकाले अहिले नै ठोस निष्कर्षमा पुग्न नमिल्ने, तर अहिलेसम्मको अवस्था विश्लेषण गर्दा सरदरभन्दा कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागका प्रवक्ता एवं मौसमविद विभूति पोखरेलले बताउनुभयो। उहाँका अनुसार विशेष गरी मध्य प्रदेशमा पानी पर्न सकेको छैन। वर्षा हुन्छ कि भन्ने आश गर्दा गर्दै धानको ब्याट थाक्न ब्याड सुक्न थालेपछि किसान निराश भएका छन्। प्रदेश सरकारले प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र नै घोषणा गरिसकेको छ। अन्नको भण्डार मानिने मधेसमा धान रोपाई हुन नसकेको र रोपाई भएका खेतमा समेत धाजा फाट्ने गरेको थालेपछि किसान पनि निराश भएको र सरकारले सुक्खा क्षेत्र घोषणा गरेको बताएको छ। रोपाई सकिने बेला भइसक्दा बल्ल मधेसमा एक तिहाई मात्रै रोपाई सकिएको छ। कृषि विकास निर्देशनालय मध्य प्रदेशका अनुसार अहिलेसम्म 33% मात्र धान रोपाई भएको छ, जबकि यो अवधिमा 70देखि 80% रोपाई सक्नुपर्ने हो। मध्य प्रदेशमा झन्डै 3,73,000 हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ, तर असार सकिन लाग्दा 1,36,000 हाराहारीमा मात्रै धान रोपाई भएको तथ्याङ्क छ। अबको 3-4 दिनभित्र पर्याप्त पानी नपरे धान रोपाई पर्याप्त नहुने र यसले उत्पादन समेत घट्ने जोखिम छ। मध्य प्रदेश सरकारले विशेष राहत प्याकेजको व्यवस्था गर्न सङ्घीय सरकारलाई समेत अनुरोध गरेको बताएको छ। देशका विभिन्न ठाउँमा पानी उत्तिखेरै पर्ने र बाढी पहिरोको पनि जोखिम रहेकाले सावधानी अपनाउन महाशाखाले अपिल गरेको छ। कर्णाली प्रदेशका र सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा पानी पर्ने र पहिरोको जोखिम रहने भएकाले विशेष ख्याल गर्न आग्रह गरेको छ। देशका 7 प्रदेशमा सुदूरपश्चिम प्रदेशमा तुलनात्मक रूपमा बढी पानी परे पनि सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा पानी कम परेको छ, जसका कारण त्यहाँका नागरिक हैरानी खेप्न बाध्य भएका छन्। उसो त किसानले धान समेत रोप्न नपाउँदा यस वर्ष धान उत्पादनमा कमी आउने भन्दै निराश समेत बनेका छन्।